नायक व्यक्तित्व आजका सर्जक सुशीला ढकाल अधिकारीज्यू, प्रमुख अतिथिज्यू, अन्य विद्वान विदुषीज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, आज मलाई एकदम खुसी लागेको छ। यस अर्थले खुसी लागेको छ कि यो नोबेल साकोसद्वारा आयोजित कार्यक्रममा सहभागी हुने मौका मिल्यो। त्यसपछि हाम्रो सुशीलाजीले आफ्नो जन्मदिनको अवसर पारेर यो गोर्खाली गुराँस जुन आफ्नो सिर्जना कविता मार्फत प्रकाशित गर्नुभएको छ, हामी परिचय बनाउनु भएको छ। टेलिभिजन कार्यक्रम पनि नियमित चलाइराख्नु भएको छ। म नेपाल पत्रकार महासङ्घको केन्द्रीय समितिको अहिले सदस्य छु र पत्रकारिता तथा आम सञ्चार प्राज्ञिक समन्वय विभागको विभागीय प्रमुख पनि हो। त्यस अर्थले उहाँ सुशीलाजी पनि नेपाल पत्रकार महासङ्घको पत्रकार मञ्चको चाहिँ एउटा नेपाल पत्रकार मञ्चको सदस्य पनि भएको हुनाले उहाँलाई धेरै धेरै बधाई र शुभकामना भन्न चाहन्छु। यो कृति जुन आज आएको छ यसको अझ ज्यादा उन्नति, प्रगति र सफलताको कामना गर्दछु र मेरो व्यक्तिगत तर्फबाट साथै नेपाल पत्रकार महासङ्घ सिङ्गो सञ्चारकर्मीहरूको छाता वैधानिक आधिकारिक संस्थाको तर्फबाट उहाँलाई अझ ज्यादा सफलताको र आगामी दिनको चाहिँ उन्नयनको कामना गर्दछु। खास गरी म यो कृतिको विषयमा धेरै प्रवेश गर्न पनि चाहन्न, म त्यो क्षमता ल्याकत पनि राख्दिनँ। हामी चाहिँ एउटा सञ्चारकर्मीहरू, पत्रकारहरू समाचार लेख्ने हो, समाचार सुसूचित गर्ने हो। त्यसो भएर जो विद्वानहरूले यहाँ कृतिको बारेमा एकदम गहिरो ढङ्गले यसको चाहिँ समीक्षा गरिसक्नु भएको छ, मलाई लाग्छ उहाँको एउटा भावना, अनुभव, अनुभूतिको एउटा छचल्किएको एउटा सबै चाहिँ एकमुष्ट संयोगको रूपमा यो गोर्खाली गुराँस आएको जस्तो मलाई लाग्छ। र आगामी दिनमा पनि उहाँको चाहिँ यो सिर्जनात्मकता, क्रियाशीलता सशक्त ढङ्गले अघि बढिरहोस्। हामी शुभचिन्तकको हिसाबले यसमा चाहिँ हामीले बधाई र शुभकामना दिन पाइराखौँ, खुसी साट्न पाइराखौँ। मेरो व्यक्तिगत तर्फबाट यो शुभकामना प्रदान गर्दै खास गरी आगामी दिनमा पनि उहाँको क्रियाशीलताको अपेक्षा राख्दै उहाँको जन्मदिनको अवसरमा सुस्वास्थ्य, दीर्घायु र प्राज्ञिक उन्नयनको कामना गर्दै यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई हाम्रो घर आँगनमा भेटिसकेको बडा दसैँको शुभकामना व्यक्त गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।